नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। एउटा राम्रो घर बनाउने सपना त हामी सबैको हुने गर्छ र हामीले आफूले सोचे जस्तो घर बनाउनको लागि रात दिन मेहनत गर्ने गर्छौं। घर हामी सबैको लागि धेरै नै महत्त्वपूर्ण हुने गर्छ, किनकि एउटा राम्रो घरबाट हाम्रो पहिचान हुने गर्छ र हामीले बनाएको त्यो आफ्नो घरमा जीवन बिताउने गर्छौं। यदि साथीहरू तपाईहरुको पनि एउटा राम्रो घर बनाउने सपना छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो मोबाइल फोनबाट आफ्नो घरको नक्सा बनाउन सक्नुहुन्छ, त्यो पनि 3D मा। भन्नाले अब चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा आफ्नो घरको 3D नक्सा बनाउन सक्नुहुन्छ अथवा आफूले बनाउन खोजेको घरको 3D model बनाउन सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा र सँगसँगै थुप्रै सामानहरूलाई राखेर आफ्नो घरलाई 3D मा हेर्न सक्नुहुन्छ। जस्तै साथीहरू मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। साथीहरू जब हामीले एउटा नयाँ घर बनाउने विचार गर्छौं त्यसपछि हामी सबैजनाले दुई चारवटा घरहरूलाई हेर्ने गर्छौं र दुई चारवटा घर हेरिसकेपछि हामीले के सोच्ने गर्छौं, मैले पनि यस्तै घर बनाउँछु र हामी सबैजनाले त्यस्तै घर बनाउन थाल्छौं। र जब हाम्रो घर बनेर तयार हुन्छ त्यसपछि हामीले बनाएको त्यो घरमा थुप्रै कमीहरू हुने गर्छ, जसले गर्दा हामी सबैजनाले टेन्सन लिन थाल्छौं, मेरो घर मैले सोचे जस्तो बनेन भनेर। तर साथीहरू अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले आफूले सोचे जस्तो आफ्नो घरको 3D नक्सा बनाउन सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा र त्यो 3D नक्साको हिसाबले आफ्नो घर बनाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा आफ्नो घरको 3D नक्सा बनाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू आफूले सोचे जस्तो र आफूले खोजे जस्तो आफ्नो घरको नक्सा आफ्नो मोबाइल फोनमा बनाउनको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ HOME home DESIGN design 3D, home design 3D type गरेर सर्च गर्नुहोस्। साथीहरू यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू होम डिजाइन 3D type गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर सेकेन्ड अप्सनमा देख्न सक्नुहुन्छ होम डिजाइन 3D। यहाँनिर सेकेन्ड अप्सनमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यहाँनिर सेकेन्ड अप्सनमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ होम डिजाइन 3D। साथीहरू यो एप्लिकेसनलाई चाहिँ तपाईँहरूले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र साथीहरू अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरू मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु, तपाईहरुले यो एप्लिकेसनलाई चाहिँ 1-1.5 घण्टा राम्रोसँग प्रयोग गर्नुभयो भने तपाईहरुले एकदमै सजिलैसँग आफ्नो घरको 3D नक्सा बनाउन सक्नुहुन्छ। साथीहरू यो एप्लिकेसनलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर चाहिँ तपाईहरुले थुप्रै प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तै तपाईहरुले यहाँनिर 3D को अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर 3D मा टच गरेर यो घरको नक्सालाई चाहिँ 3D मा हेर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले आफ्नो जग्गामा आफ्नो एउटा पर्सनल घर बनाउन चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यहाँनिर एउटा ल्यान्डको अप्सन देख्न सक्नुहुन्छ। यो ल्यान्डको अप्सनमा टच गरेर तपाईको जग्गा कस्तो छ भनेर तपाईहरुले यहाँनिर चाहिँ त्यसको नक्सा बनाउन सक्नुहुन्छ। तपाईहरुले यो एप्लिकेसनलाई चाहिँ एकचोटि युज गर्नुहोला। यो एप्लिकेसन युज गर्नको लागि धेरै नै अप्ठ्यारो रहेको छ, तर तपाईहरुले एकैछिन यो एप्लिकेसनलाई युज गरिसकेपछि तपाईहरुले एकदमै सजिलैसँग आफ्नो घरको नक्सा बनाउन सक्नुहुन्छ। र साथीहरू यहाँनिर आफ्नो जग्गाको नक्सा कोरिसकेपछि तपाईहरुले यहाँनिर एउटा रुमको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो रुमको अप्सनमा टच गरेर यहाँनिर चाहिँ रुमको डिजाइन दिन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ आर्किटेक्चर भनेर लेखेको छ। यहाँनिरबाट चाहिँ तपाईहरुले ढोका, झ्याल, अरू थुप्रै अप्सनहरू यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुले यी अप्सनहरूलाई चाहिँ आफूले बनाएको घरमा युज गर्न सक्नुहुन्छ। र साथीहरू त्यस्तै गरेर तपाईहरुले यहाँनिर अब्जेक्टको अप्सन देख्न सक्नुहुन्छ।
अब्जेक्टको अप्सनमा टच गरेर तपाईहरुले यहाँनिर देखाइएको थुप्रै सोफाहरू रहेका छन्, टेबलहरू रहेका छन्, ती सबै सोफा टेबलहरूलाई यहाँनिर आफूले बनाएको त्यो घरमा चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र साथीहरू त्यस्तै गरेर यहाँनिर तपाईहरुले अरू थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले यी अप्सनहरूमा टच गरेर आफ्नो घरको कलरहरूलाई चुज गर्न सक्नुहुन्छ। साथीहरू तपाईहरुले यहाँनिर चाहिँ यो एप्लिकेसनलाई 1-1.5 घण्टा राम्रोसँग युज गर्नुभयो भने तपाईहरुले एकदमै सजिलैसँग आफ्नो घरको 3D नक्सा बनाउन सक्नुहुन्छ र तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुले बनाउने घर कस्तो देखिनेछ बनिसकेपछि भनेर। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।